ढुङ्गा माथि परेको हिउँ क्या, ढुङ्गै उचालेर हाल्न सक्यो।
जाडो त त्यति अनुभव छैन।
मार्न ल्याएको हो र।
हान,
ओ, हान, हान, खेल, खेल। म भिडियो गर्छु।
टाउको हानेर अहिले मन पियोस् होला नि त अनि। नहान क्या तेरो। धेरै।
म त त्यही अनुसार जुत्ता लाएर आएको त्यही भएर। हेर त जमेको होइन?
लर्किन्न के हिउँमा त, किन लर्किन्छ?
ल, फोटो खिचौँ।
किरण सरले भन्दाखेरि हिजो उ जस्तो लाग्यो मलाई, बमदाइले भने जस्तो लाग्यो। किरण सर। भन्दाखेरि बमदाइले भने जस्तो लाग्यो।
पर्न लागेर, हिउँ पनि पर्न लागेर। गाडी लक गर, गाडी लक गर। ल। पहिले खामको हाँसी आउँछ नि अहिले। हिउँ।
आउँछ किन कालो आउँछ सानो?
तलतिर पाउँछ, यतातिर पाउँदैन।
नामै त्यही भएको नि त त्यहाँ हेर।
यता तलतिर त पाउँछ होइन।
उहीँ जान्छ, उतै जान्छ हामी। पल्लो टेबलमा।
भन्छ।
दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, पाँचवटा, छवटा, पाँचवटा।
गिलासमा सातो ल्याउनु, पानी हामी।
म उतातिर बस्छु।
रुकुमको सिमानामा हामी छौँ। भर्खरै चाहिँ हामी आखेतदेखि बिहान 8 बजे हिँडेर अहिले आएर चाहिँ अब खाजा नास्ता गर्दैछौँ। यो प्लान भन्दा पनि प्रि प्लानिङ त्यस्तो केही होइन, यसो विदाउट प्लानिङ हिँडेको हो। आज अब यहाँबाट चाहिँ अब खाजासाना खाएर, खानासाना खाए पछाडि हिउँमा खेलेर चाहिँ अनि त्यस पछाडि हामी चाहिँ लुकुमतिर गएर त्यहाँको लुकुममा गएर चाहिँ त्यहाँको बस्ती स्थितिहरू बुझेर भनौँ न हेरेर अनि फेरि पुनः रिटर्न चाहिँ हामी आज निसीतिर गएर चाहिँ बास बसेर भोलि बिहान चाहिँ खाना खान घरमा जाने प्लान छ। अहिले चाहिँ हाम्रो साथीभाइहरूले सबैले यहाँ तातो पानीहरू यहाँको अर्ग्यानिक
चियासँगै।
भन्छ।
मन छुटे मन त भनिन्छ भन्ने कुरो हुन्छ।
मन दाइ त बोलीमा मात्र आयो अरे।
गरेर के
दामी आयो।
मेरो सिंह।
गरेर के गर्ने हो रिमाई हो
डाँडा फुङ्गाले नि बाटै बाटो हो कि क्या हो?
पढ गर्न पढ भिडियो गर्न।
काम गरेन, मोहनको चस्माले नि काम गरेन।
ड्रोनको झोला उहीँ छोडेर आएको थियो
तिम्रो
तपाईँहरू सन्चै आरामै त हुनुहुन्छ क्या हुन त?
है हराउँदिनँ।
होइन, उहाँहरू के बोल्नु मैले बुझिनँ कि फेरि इन्टरभ्यू ल्याउनु पर्छ रे।
साँच्चै पनि सकिएन गाइस, गाह्रो भइरह।
लास्ट गाह्रो भयो यार।
हामी गाउँ सहर है गर्नु एकदम गाह्रो भइरह।
एकदम गाह्रो भइरहेको छ अहिले चाहिँ है।
ए हिउँ हेर्नुहोस् सबै, हामी चाहिँ सिमानामा छौँ है, लुकुम र बागलुङको।
हिउँ हेर्नुहोस्, सब पडा हिउँ हो।
हामी चाहिँ अब लुकुमतिर गएको छ।
हामी चाहिँ यता माथि डाँडामा चढेर आएको, डाँडामा सास फेर्न एकदम गाह्रो छ।